विशेष गरेर चाहिँ यो चाहिँ हाम्रो फर्पिङको उहाँ लेखिएको छ नि त्यहाँ भित्तामा, शेष नारायण भन्छ है। यो चाहिँ हाम्रो बौद्ध धर्म र हिन्दू धर्मको सङ्गम तीर्थस्थल भन्छ कि यसलाई चाहिँ विशेष गरेर चाहिँ हैन। अनि फेरि यहाँ नआइपुग्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति कस्तो कस्तो लाग्छ नि त, हामी कहिले पुगेको छैन हैन, पहिलोचोटि यो ठाउँमा आइपुगेको, अनि यो तीर्थस्थलमा आइपुग्नु पर्ने, अनि यसको विशेषता चाहिँ के हो भन्ने खालको चाहिँ मनमा लाग्छ नि त हैन। अनि कति प्राय मान्छेलाई चाहिँ थाहा भएर अनुभव भएर यो तीर्थस्थल दर्शन गर्नुपर्छ, यहाँ चाहिँ झ्याल्सी गर्नुपर्छ भनेर आउनेहरूको लागि चाहिँ पहिलादेखि नै मनमा श्रद्धा हुन्छ हैन, मनमा चाहिँ भक्ति हुन्छ नि त। अनि हाम्रो छेउको हिसाबले चाहिँ अनि लोकीधोनकी भाषेना भनेर भन्छ कि, अनि यसको जीवनी चाहिँ के हो, यसको उत्पत्ति कसरी भयो, अनि यसको सुरुवाती कसरी भयो भन्ने कुरो चाहिँ थाहा भएन भने चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि एकैचोटि स्योर तपाईँको विश्वास भन्छ नि, धेपा भनेको चाहिँ अनि त्यसरी हाम्रो मनमा उब्जिँदैन कि, अनि के होला कस्तो होला जस्तो लाग्छ नि त हैन। अनि हामी यहाँ आइपुगिसकेपछि चाहिँ अनि हामी यहाँ के को लागि दर्शन गर्न आएको हो भन्दाखेरि चाहिँ विशेष गरेर हिन्दू धर्मको हिन्दू समुदायको धार्मिक हिसाबले हेऱ्यो भने चाहिँ यो शेष नारायण स्थान भन्छ, तीर्थस्थल भनेर भन्छ हैन। अनि अब हाम्रो चाहिँ फेरि के भन्छ भन्दाखेरि लु भन्छ नि, नाग लु भुङ्गेल भन्छ हैन। नाग चाहिँ एउटा नारायण स्थान चाहिँ एउटा चाहिँ नारायण थान नै भइहाल्यो, यो पनि नारायण स्थानलाई भयो। अनि इचङ्गो नारायण, कुनकुन नारायण, चारवटा नारायण स्थान छ कि यहाँ नेपालमा काठमाडौँभित्रमा है। यो चाहिँ अब हाम्रो हिन्दू समुदायको नेम अनुसार चाहिँ त्यो हो, चारवटा नारायण स्थान छ भनेर चाहिँ छ हैन। अनि अब चारवटा नारायण स्थान मध्येमा चाहिँ एउटा चाहिँ यो हो भनेर भन्छ। यो चाहिँ के हो त भन्दा शेषनाग भनेर भन्छ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ। हामी फर्पिङमा दर्शन गर्न जाने, फर्पिङमा दर्शन गर्न चाहिँ कुन स्थानमा जाने त भन्दाखेरि प्रायः जस्तो मान्छेले चाहिँ फर्पिङमा चाहिँ शेष नारायणमा दर्शन गर्न जाने भनेर भन्छ। अनि हाम्रो चाहिँ के भन्छ लामा भाषाबाट चाहिँ याङ्लोसियो ढफुक्तो भनेर भन्छ कि यो चाहिँ याङ्लोसियो भनेर भन्छ, यो चाहिँ फर्पिङको शेष नारायण भनेर भन्छ। अनि हामीले यहाँ चाहिँ कसको दर्शन गर्न आउने त भन्दाखेरि चाहिँ हामीले सर्च गर्नु पर्यो नि त हैन। गुरु रिन्पोछेको दृश्य, गुरु रिन्पोछेको रूप चाहिँ कस्तो छ, गुरु रिन्पोछेको फोटो कस्तो छ, गुरु रिन्पोछेको स्तूपा मूर्तिहरू चाहिँ कसरी बनाउँछ भनेर चाहिँ त्यो हामीले सोच्नु पर्यो नि त, हृदयले सम्झिनु पर्यो नि त। गुरु रिन्पोछेको भनेको चाहिँ यस्तो रहेछ है भनेर हामीले भावना गर्नु पर्यो, हामीले सम्झिनु पर्यो, गुरु रिन्पोछेलाई चाहिँ चिन्नु पर्यो नि त हैन। अनि गुरु रिन्पोछेको चिन्नको लागि चाहिँ हामी कहाँ पुग्नुपर्छ भन्दाखेरि इन्डियामा पुग्नु पर्यो कि भारतमा है। गुरु रिन्पोछेको जन्म चाहिँ कहाँ भएको भन्दाखेरि चाहिँ तपाईँको उता उडियाना भन्ने ठाउँ छ कि, अब कतिले भन्छ अफगानिस्तानमा भन्छ हैन। हाम्रो गुरु रिन्पोछे चाहिँ कसरी जन्म भयो त? जिन्दु ग्याचोइ रुई छुलिङदु पेमा भर्बे दोम्बो चेले ठुङ राङजुङ मोसर चेनला सोहान्ते भनेर हामीले चाहिँ त्यसरी व्याख्या गर्छौँ है। अनि त्यो सिन्धु नदी भनेको चाहिँ कहाँ छ त भन्दाखेरि अब भारतको, हुन चाहिँ मान्छेले अब भारतमै पर्छ भन्छ हैन, अब अफगानिस्तानमा पर्छ कि भारतमा पर्छ कि अब त्यो पाकिस्तानमै पर्छ कि, त्यो नदीले अब कतिवटा राष्ट्रलाई छोएर आएको छ, त्यो त अब हामीलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन है। अनि त्यो जग्गामा चाहिँ त्यो स्थानमा चाहिँ गुरु रिन्पोछेलाई चाहिँ हामीले बिहान बिहान पाठ गर्छौँ नि त, हो उर्गेन युल्गेन नुब्ज्याङ पेमा गेसर धोङपोला यमछिन छुगे मुइडुम पेमा झुन्ने छेसोटा भनेर चाहिँ छिक्दुन सोलदेव भनेर चाहिँ हामीले पाठ गर्छ कि। त्यो छिक्दुन सोलदेव पाठ गरेर अनि धेरै जप साधना गरेर धेरै ध्यान तपस्या गरेर अनि मागे पश्चात आफूले पुकारेको पश्चात चाहिँ अनि गुरु रिन्पोछे चाहिँ जन्म भएको हो भन्छ कि। उता इन्डिया उता जुन भनौँ न सिन्धु ग्याछ रोएछ पेमा भर्पे तोङ्बो सेले ठुङ राङजु मोसर चेनला सोहान्थ्यो भने गुरु रिन्पोछे अफगानिस्तानमा ठुङ्सी गरेको भन्छ भन्न चाहिँ है। त्यो स्थानमा ठुङ्सी गर्दाखेरि केवा लिन्सी गर्दाखेरि जन्म हुँदाखेरि चाहिँ गुरु रिन्पोछे जन्म लिँदाखेरि चाहिँ छिक्दुन सोलदेवहरू पाठ गरेर त्यहाँको राज्यको अनि श्रद्धालु भक्तजनदेखि लिएर राजादेखि लिएर राजकुमारदेखि लिएर सबैजनाले भनौँ न त्यहाँको जति पनि धर्मप्रति आस्था राख्ने व्यक्तित्वहरूले चाहिँ राज्यको व्यक्तित्वहरूले चाहिँ अनि जुन पाठ वाचन गरेर गुरु रिन्पोछेको स्तुति पाठ गरेर चाहिँ मोलाम गरेर पुकारेर चाहिँ अनि गुरु रिन्पोछे ठुङ्सी गरेको हो भन्छ। गुरु रिन्पोछे त्यहाँ जन्म लिनु भइसके पश्चात चाहिँ अनि गुरु रिन्पोछे चाहिँ इन्डिया भएर नेपालमा पाल्नु भएको रे भन्छ। कतिले चाहिँ भन्छ तपाईँको बुद्ध गयाबाट चाहिँ गुरु रिन्पोछे चाहिँ सिधै फर्पिङमा पाल्नु भएको भनेर भन्छ। कतिले चाहिँ नालन्दा विश्वविद्यालयमा हुनुहुन्थ्यो, नालन्दा विश्वविद्यालयबाट यस तीर्थ स्थानमा पाल्नु भएको हो भनेर भन्छ। व्याख्या गर्ने तरिका अलिकति फरक फरक छ है। र पनि गुरु रिन्पोछे चाहिँ भोइरी तिब्बतमा पाल्नुभन्दा अगाडि चाहिँ गुरु रिन्पोछे यहाँ चाहिँ ध्यान गर्नुभएको, साधना गर्नुभएको हो भनेर भन्छ। अनि कुनै तीर्थस्थलको व्याख्या गर्ने पुस्तकमा चाहिँ के भन्छ भन्दाखेरि गुरु रिन्पोछे चाहिँ फर्पिङ शेष नारायण गुफामा चाहिँ 3 वर्ष साधना गरेको हो भनेर भन्छ। अनि पेमा काथाङको सिजा गर्यो भने चाहिँ 3 महिना साधना गरेको हो भन्नुहुन्छ कि गुरु रिन्पोछेले चाहिँ पाइलो टेक्नु भएको यो ठाउँमा चाहिँ हैन। अब कुन समयमा भनेर सोद्धाखेरि त अहिले त 21औं शताब्दी भयो नि त हैन, अब 8औं शताब्दी है, 8औं शताब्दीमा भन्छ। अब 8औं शताब्दी भन्दा अब तिब्बतमा पुग्नु भएको सामी मिगिर लुङ्गी टुपी चुक्लाखा बनाएको निर्माण गर्नुभएको चाहिँ 8औं शताब्दीमा भयो। अनि अब करिब करिब 8औं शताब्दीकै आसपासमा हुनसक्छ होइन। हामीलाई चाहिँ अब डेट टाइमिङ चाहिँ यति यकिन छैन छेउमा चाहिँ हो। अनि गुरु रिन्पोछे चाहिँ तिब्बतमा पाल्नु भएको भन्दा अगाडि चाहिँ पहिला फर्पिङमा चाहिँ शेषनारायण गुफामा चाहिँ गुरु रिन्पोछेले ध्यान साधना गर्नुभएको हो भनेर भन्छ होइन। अनि एउटा चाहिँ के छ भन्दाखेरि गुरु रिन्पोछे चाहिँ यो जुन हाम्रो शेषनारायणको जुन हाम्रो यो तीर्थस्थल छ, यो तीर्थस्थलभन्दा पहिला चाहिँ गुरु रिन्पोछे चाहिँ हलेसीमा ध्यान गर्नुभएको हो भनेर भन्छ होइन। हलेसीमा चाहिँ 3 महिना ध्यान गर्नुभएको, 3 महिना ध्यान गर्दाखेरि चाहिँ हलेसीमा चाहिँ कुन विषयलाई चाहिँ प्रमुख बनाउनु भएर चाहिँ ध्यान गर्नुभयो भन्दाखेरि चाहिँ छेबामे भन्छ नि, आयुको साधना गर्नुभएको हो भन्छ गुरु रिन्पोछेले चाहिँ। छे ढुप्सी गरेको हो भन्छ गुरु रिन्पोछेले चाहिँ होइन, छेबामे ढुप्सी गरेको हो भन्छ, साङ्गे छेबामे। आयु नपुगिकन अनि हामीले चाहिँ विकालमा मृत्यु हुनुपर्ने कति प्राय मान्छेहरू चाहिँ होइन त्यस्तो छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ हलेसीमा गएर दर्शन गऱ्यो भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ हलेसीमा चाहिँ गएर हामीले ध्यान गऱ्यो भने, पूजा गऱ्यो भने, दीप प्रज्वलन गऱ्यो भने, त्यहाँ चाहिँ कोरा गऱ्यो भने, त्यहाँ गएर चाहिँ हामीले ध्यान साधना गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आयु चाहिँ के हुन्छ भन्दाखेरि लामो हुन्छ भनेर भन्छ है। आयु चाहिँ वृद्धि भएर जान्छ, दीर्घायु हुन्छ भनेर भन्छ। अनि दीर्घायुको लागि चाहिँ तीर्थस्थल चाहिँ कहाँ हो त भनेर भन्दाखेरि चाहिँ कहाँ हो? हलेसीमा हो भनेर भन्छ के हो। त्यो भएको गुरु रिन्पोछेले चाहिँ हलेसीमा चाहिँ आयुको ध्यान गर्नुभएको, आयुको साधना गर्नुभएको, त्यहाँ चाहिँ गुरु रिन्पोछेले अमर चोला प्राप्त गर्नुभएको हो भनेर भन्छ। अनि त्यही भएर गुरु रिन्पोछेलाई चाहिँ छेउको हाम्रो धार्मिक हिसाबले चाहिँ शास्त्रको हिसाबमा चाहिँ गुरु रिन्पोछेको हाम्रो जुन नामथरहरूमा जीवनीहरूमा चाहिँ के भन्छ, केसी मेबे छ्याङ थोप ढिगो मेबे कुस्यो ङे खेगे थुताम धुलाब छिमे छे nguटुप चल भनेर भन्छ कि। अनि गुरु रिन्पोछे भनेको चाहिँ कस्तो त भन्दाखेरि वृद्ध पनि हुनु नपर्ने, मृत्यु पनि हुनु नपर्ने, कुनै पनि दुःख बिमारी केही पनि चिज चाहिँ गुरु रिन्पोछेप्रति चाहिँ आउँदैन भनेर भन्छ के। त्यो सबैबाट चाहिँ ढाल्ची गरेको, त्यो सबैबाट चाहिँ मुक्ति प्राप्त गरिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ गुरु रिन्पोछे भनेर भन्छ। अनि अरू के पनि भन्छ भन्दाखेरि त्रिकालको बुद्ध हो भने भेसुम साङ्गे गुरु रिन्पोछे मुइडुक कुन्दाक धेवा छेम्पु हिसाब भनेर भन्छ, त्रिकालको बुद्ध हो भनेर पनि भन्छ गुरु रिन्पोछेलाई, गुरु पद्मसम्भवलाई होइन। अनि कतिले चाहिँ कसरी व्याख्या गर्छ भन्दाखेरि चाहिँ गुरु रिन्पोछे चाहिँ पहिला उता तपाईँको अमर चोला प्राप्त गर्नुभएको चाहिँ हलेसीमा चाहिँ अमर जीवन प्राप्त गर्नु भएर अमर चोला प्राप्त गर्नु भए पश्चात चाहिँ गुरु रिन्पोछे चाहिँ यहाँ फर्पिङमा चाहिँ ध्यान तपस्या गर्न आउनुभएको भन्ने पनि गुरुहरूले व्याख्या गर्छन् होइन। अनि कतिले चाहिँ के व्याख्या गर्छन् भन्दाखेरि चाहिँ गुरु रिन्पोछेले चाहिँ अमर चोलो प्राप्त गर्नुको निमित्त गुरु रिन्पोछे चाहिँ भारतबाट सिधै हलेसी गुफामा चाहिँ ध्यान गर्नु भएर अमर चोलो प्राप्त गर्नु भए पश्चात चाहिँ गुरु रिन्पोछे चाहिँ उता भारतको छोपेमा भन्छ नि, हामीले सुन्नु भएको छ नि त, छोपेमामा चाहिँ गुरु रिन्पोछे पुग्नु भएको रे। छोपेमामा पुग्नु भएपछि चाहिँ त्यहाँ चाहिँ गुरु रिन्पोछेलाई चाहिँ त्यहाँको राजाले है, जुन त्यहाँको छोपेमाको राजाले चाहिँ गुरु रिन्पोछेले चाहिँ छोपेमामा चाहिँ अब भनौँ न जलाएको भनेको छ कि। किन भन्दाखेरि चाहिँ गुरु रिन्पोछे चाहिँ जुन राजकुमारीसँग लागेको, राजकुमारीसँग चाहिँ अलिकति हिमजिम बढेको भन्ने कसैले चाप्लुसी लगाइदियो अथवा कसैले नराम्रो कुराहरू चाहिँ राजालाई सुनाइदिएको बापत चाहिँ दण्ड चाहिँ सजाय चाहिँ गुरु रिन्पोछेलाई चाहिँ अनि त्यो जुन छोमा राखेर जलाएको हो भनेर भन्छ कि। अनि त्यो जलाउँदाखेरि चाहिँ गुरु रिन्पोछे चाहिँ बित्नु भयो त, गुरु रिन्पोछे चाहिँ मृत्यु भयो त, गुरु रिन्पोछेलाई चाहिँ आगोले जल्यो त, गुरु रिन्पोछेलाई चाहिँ केही चिजले पनि असर पार्यो त भन्दाखेरि चाहिँ पारेन भनेर भन्छ कि। अनि गुरु रिन्पोछे चाहिँ जस्तोको तस्तै चाहिँ गुरु रिन्पोछेको चाहिँ रूप चाहिँ सबैले दर्शन गर्न पायो। गुरु रिन्पोछेलाई कुनै पनि क्षति भएन भनेर भन्छ कि। त्यो क्षति नहुनुको कारण चाहिँ के हो, श्रेय चाहिँ कसले जान्छ त, कहाँ जान्छ त भन्दाखेरि चाहिँ गुरु रिन्पोछे चाहिँ त्यहाँ जलाउँदाखेरि नजल्नुको कारण, गुरु रिन्पोछेको चाहिँ परिनिर्वाण नहुनुको कारण, नबित्नुको कारण, कुनै पनि चिजले असर नगर्नुको कारण चाहिँ साचु मिलोङ जिउै भर्छिकी भन्छ। सा छु मे लु कुनै पनि तत्त्वले चाहिँ गुरु रिन्पोछेलाई असर नगर्नुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ हलेसीमा चाहिँ गुरु रिन्पोछेले अमर चोलो प्राप्त गर्नुभएको थियो। त्यो अमर चोलो प्राप्त गरेको झिनलाप सिद्धिले गर्दाखेरि चाहिँ गुरु रिन्पोछे त्यो जग्गामा चाहिँ नजलेको भन्ने पनि गुरुहरूले त्यसरी व्याख्या गर्छ कुनै कुनैले चाहिँ, हैन। यो 100% नै स्योर हो भन्ने चाहिँ होइन, व्याख्या चाहिँ त्यसरी गर्छ। अनि कसैले चाहिँ कसरी व्याख्या गर्छ अघि भन्नुभएको जस्तै। अनि यो शेष नारायण जुन यो फर्पिङको हाम्रो जुन यो अहिले गुफा छ, यो गुफामा पाल्नु भएर चाहिँ गुरु रिन्पोछेले चाहिँ ध्यान साधना गर्नुभएको हो भन्ने कुरो छ। अब यो अगाडि हो कि त्यो अगाडि हो भन्ने कुरो चाहिँ अहिलेसम्म मलाई चाहिँ त्यति अनुभव छैन, कन्फर्म छैन, होइन। र पनि जे होस् गुरु रिन्पोछेले चाहिँ त्यहाँ चाहिँ हलेसीमा चाहिँ अमर चोलो प्राप्त गर्नुभएको। अनि गुरु रिन्पोछेले याङलोसी जुन यो हाम्रो फर्पिङ शेष नारायणमा चाहिँ याङदक देशिन निम्बो डुबे छे भर्जे गिग्नम दोर्जे फुर्पेस ढल छ्याग्या चेम्बो nguidup नेतिर थोप दोर्जे छ्याग्या चेम्बो nguidup नेतिर थोप भन। छ्याग्या चेम्बो भन्दाखेरि चाहिँ महासन्धिको महामुद्राको ज्ञान भनौँ गुरु रिन्पोछेले चाहिँ यहाँ थोप्सी गरेको हो भन्छ। जहाँ तपाईँहरू भित्र जानुभयो नि त्यहाँ चाहिँ गुरु रिन्पोछेको उस्या छ। उस्या भने चाहिँ गुरु रिन्पोछेको शिर है, देख्नुभयो नि भित्र होइन, त्यो भित्र चाहिँ तपाईँहरूले टाउको हाल्नुभयो हो। त्यो चाहिँ गुरु रिन्पोछेको चाहिँ हामीले यसो फोटोमा हेर्दाखेरि चाहिँ गुरु रिन्पोछेको माथि उस्या छ नि त होइन, हो उस्याको चित्र चाहिँ तपाईँको त्यहाँ छ त्यो भित्र है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ आउनु भएर चाहिँ ध्यान गर्न पाउनु, हामीले यहाँ आएर बत्ती बाल्न पाउनु, हामीले यहाँ आएर चाहिँ साङ गर्न पाउनु, हामीले चाहिँ यहाँ आउनु भएर चाहिँ एउटा पाइलो टेकेर चाहिँ सेर्केम चढाउन पाउनु भनेको चाहिँ आजको दिनमा चाहिँ हाम्रो लागि एकदम सौभाग्य हो भनेर चाहिँ हामीले मान्नुपर्छ है त्यो। अनि यहाँ चाहिँ गुरु रिन्पोछेले चाहिँ तपाईँको के भयो त भन्दा गुरु रिन्पोछे चाहिँ यहाँ चाहिँ ध्यान गर्नु हुँदाखेरि, गुरु रिन्पोछे यहाँ छाम बस्नु हुँदाखेरि, गुरु रिन्पोछे यहाँ तपस्या गर्नु हुँदाखेरि चाहिँ के भएको अरे भन्दाखेरि चाहिँ यहाँको पनि अब सिमी भूमि देउता देवी भन्छ कि हामीले चाहिँ कुल कुल्यान भन्छ नि त होइन, कुल कुल्यान। अनि हामीले चाहिँ प्राकृतिक पूजा भन्छ नि त, प्राकृति भन्छ नि। प्राकृति भन्दाखेरि चाहिँ अब हाम्रो वन जङ्गल सिमी भूमि देउता देवी सबैले चाहिँ हामी मान्छौँ होइन। त्यो ध्यान गुरु रिन्पोछेले यहाँ साधना गर्नु हुँदाखेरि, गुरु रिन्पोछेले चाहिँ यहाँ ध्यान गर्नु हुँदाखेरि चाहिँ गुरु रिन्पोछेको ध्यानमा गुरु रिन्पोछेले गर्नुभएको साधनामा चाहिँ हस्तक्षेप गर्नुभयो क्या। यहाँको देउता देवी नाग ला लु न्याम्बो भन्छ नि होइन, सबैले चाहिँ गुरु रिन्पोछेलाई चाहिँ के गर्यो भन्दाखेरि बाधा गर्यो। गुरु रिन्पोछेले चाहिँ ध्यान गर्दै रहेछ, उहाँले तपस्या गर्दै रहेछ। उहाँले तपस्या गर्नु भएर चाहिँ उहाँको तपस्या चाहिँ सफल भयो भने चाहिँ हामीले उहाँलाई चाहिँ परास्त गर्न सक्दैन, हामीले चाहिँ उहाँलाई जित्न सक्दैन, गुरु रिन्पोछे चाहिँ एकदमै सर्वशक्तिमान हुन्छ भनेर चाहिँ उहाँको यो ध्यानलाई, उहाँको तपस्यालाई चाहिँ हामीले कसरी हुन्छ भङ्ग गर्नुपर्छ, यसलाई चाहिँ हामीले सफलता हुन दिनु हुँदैन भनेर चाहिँ सबैको मनमा त्यो खालको सोच भएर चाहिँ गुरु रिन्पोछेको ध्यान भङ्ग गर्नको लागि चाहिँ उहाँले प्रयास गर्नुभयो, कोसिस गर्नुभयो।
भिडियो नै फोटो नि।
त्यो बेलामा चाहिँ के भयो त भन्दाखेरि अब कतिले भन्छ अब फर्पिङ एरियाभित्र मात्रै भन्छ, कतिले व्याख्या गर्दाखेरि चाहिँ काठमाडौँभित्र नै तपाईँको के भएर भन्दाखेरि 3 महिना भन्छ, कसैले कसैले 3 वर्षसम्म नै खडेरी गएर के अनिकाल भएर के अब अनिकाल भयो, पानी नपर्ने, पानी नपरेपछि त अब उब्जाउ पनि हुँदैन, उब्जाउ बाली नाली उब्जाउ नभइसकेपछि अब हामीले खाना पनि खान पाउँदैन नि त, सबै मान्छे भोक भोकै मर्ने भयो। तपाईँको जुन फलेको फुलेको फल फुलदेखि लिएर सबै चिजहरू के भन्दा ओइलेर जाने सबै चिजहरू चाहिँ खडेरी लागिसकेपछि चाहिँ एकदमै अनिकाल नै लाग्यो कि हैन। अब कसैले 3 वर्ष भन्छ, कसैले 3 महिना भन्छ, जे होस् त्यो अनिकाल लागिसकेपछि चाहिँ अनि एकदमै गाह्रो भयो सबैजनाले चाहिँ। अनि त्यहाँदेखि यहाँ चाहिँ गुरु रिन्पोछेले ध्यान साधना गर्नुभएको। अनि ध्यान साधना गर्नु हुँदाखेरि चाहिँ गुरु रिन्पोछेले चाहिँ अब यो फर्पिङको जति पनि मानव जीवनलाई अनि जति पनि यहाँ भएको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मुक्ति गर्नको निमित्त, उहाँहरूलाई चाहिँ उहाँको इच्छा र आकाङ्क्षा पूर्ण गर्नको निमित्त चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ गुरु रिन्पोछेले चाहिँ यसरी ध्यान साधना गरेर चाहिँ उहाँले ध्यान दृष्टिबाट हेर्नु हुँदाखेरि चाहिँ ओहो अब चाहिँ वज्र किलिकिलाएको जप साधना गर्नुपर्ने रहेछ भन्ने कुरा आयो क्या हैन। त्यो हुँदाखेरि चाहिँ अनि सबैभन्दा पहिला चाहिँ तपाईँको वज्र किलिकिलाएको पूजा अथवा जप साधना चाहिँ गर्नुपर्नेछ भनेर गुरु रिन्पोछेले वज्र किलिकिलाएको पूर्व ढुप्सी गरेको हो भनेर भन्छ। यहाँ चाहिँ याङदाक ढुप्सी गरेको भन्छ, कसैले चाहिँ माथि छ एउटा असुर गुफा भन्ने चाहिँ माथि छ हैन। अनि पूर्व वज्र किलिकिलाको जप साधना गर्नुभएको भन्छ। त्यो जप साधना गर्नु हुँदाखेरि चाहिँ त्यो बेलामा नेपालमा चाहिँ वज्र किलिकिलाको पुस्तक चाहिँ थिएन अरे कि। त्यो नहुँदाखेरि चाहिँ कहाँबाट ल्याउनु पर्यो भन्दाखेरि चाहिँ नालन्दा विश्वविद्यालयबाट ल्याउनु पर्ने, नभए बुद्धगयाबाट ल्याउनु पर्ने भन्ने खालको त्यो सम्झिने बित्तिकै, स्मरण गर्ने बित्तिकै, ध्यानको साधना यहाँ सुरु गर्ने बित्तिकै के भयो अरे त भन्दाखेरि नेपालमा चाहिँ पानी पर्यो हैन। पानी परिसकेपछि के भयो त भन्दाखेरि चाहिँ सबैको जुन अनिष्ट भएको छ, तपाईँको अनिकाल लागेको छ, त्योबाट चाहिँ सबै मुक्ति भएर सबैले चाहिँ एकदम सुख प्राप्त गर्न सक्यो भनेर भन्छ कि। त्यो भएर चाहिँ वज्र किलिकिलाको पूजालाई चाहिँ अहिले हाम्रो लामाहरूले अलिकति प्राथमिकता दिनुपर्ने, दोर्जे फुर्पाको पुस्तकलाई, विधिलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्ने कारण किन भन्दाखेरि गुरु रिन्पोछेले साधना गर्नु भएर नेपाल चाहिँ दुःख र अनिकालबाट चाहिँ नेपाललाई चाहिँ मुक्त गराउनु भएको चाहिँ कसले भन्दाखेरि गुरु रिन्पोछेले। कहाँ कुन तीर्थस्थलबाट भन्दाखेरि चाहिँ विशेष गुरु रिन्पोछेलाई चाहिँ अनिकालबाट नेपालको जति पनि व्यक्तिहरू हुनुहुन्छ, मानव जगत हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मुक्ति दिलाउने ठाउँ यहाँबाट सुरु गरेको चाहिँ यो तीर्थस्थलबाट हो भनेर भन्छ है। यहाँ चाहिँ गुरु रिन्पोछेले चाहिँ मुक्ति प्राप्त गरेको, गुरु रिन्पोछेले चाहिँ याङदक ढुप्सी गरेर चाहिँ मुक्ति प्राप्त गरेको हो भनेर भन्छ यो ठाउँलाई चाहिँ। अनि त्यो सँगसँगै के छ त भन्दाखेरि अहिले हामीले देखिराखेको छ नि त माथि शिला भएको छ होइन, त्यो शिला भएको छ, त्यो ढुङ्गाहरू जति पनि त चट्टानमा परिणत भएर भएको छ नि त। गुरु रिन्पोछेलाई चाहिँ यहाँ गुरु रिन्पोछेलाई चाहिँ जुन ध्यान गर्नुभएको छ, साधना गर्नुभएको छ, त्यो ध्यान साधना चाहिँ सफलता नहोस् भनेर गुरु रिन्पोछेलाई चाहिँ निरोध गर्न आएको, प्रतिकार गर्न आउँदाखेरि चाहिँ नागहरू चाहिँ, नागराजहरू सबै चाहिँ शिलामा परिणत भएको हो भनेर भन्छ है। यो चाहिँ कसैले पनि बनाएको होइन कि यो राङजुङ हो यो चाहिँ, यो शिला है। अनि त्यही भएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै इम्पोर्टेन्ट हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। हामी सबैजनाले एकदमै इम्पोर्टेन्ट छ। अनि त्यो भएको कारणले गर्दाखेरि एउटा त यहाँ सिमी भूमि देवता देवी सबैले गुरु रिन्पोछेले धामला ताक्सी गरेको ठाउँ पनि हो, अनि नाग राजा रानीले बास गरेको ठाउँ पनि हो। त्यो भएर चाहिँ शेष नारायण पनि भन्छ हामीले लामाहरूले चाहिँ। अनि प्लस गुरु रिन्पोछेले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको तीर्थस्थल पनि यो हो। त्यही भएको कारण यो खास छ। त्यो सँगसँगै यतापट्टि चाहिँ झ्याडल रिन्पोछेको गुम्बा हो है, यो उतापट्टि गुम्बा चाहिँ झ्याडल रिन्पोछे। झ्याडल रिन्पोछे भने चाहिँ हाम्रो दारीवाला ठुलो गुरु हुन्छ, एकदमै सिद्धेश्वर गुरु हो। हाम्रो ङाग्युर निङमापा सम्प्रदायको चाहिँ सिद्धेश्वर गुरु एकदमै साङ्गे भिसुम साङ्गे गुरु रिन्पोछे, हामीले चाहिँ गुरु पद्म सम्भवको स्वरूप गुरु रिन्पोछेको चाहिँ रूप नै भनेर चाहिँ हामीले मान्छौँ है। झ्याडल रिन्पोछेको गुम्बा चाहिँ यता पर्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले यहाँ आउनु भएर यसरी साङ गर्न पाउनु, यसरी पूजा गर्न पाउनु, श्रीक्याम गर्न पाउनु भने चाहिँ हामी चाहिँ एकदमै सौभाग्य हो भनेर चाहिँ हामीले विशेष गरेर चाहिँ बुझ्नुपर्छ है। अनि आज चाहिँ के हो त भन्दाखेरि आजको दिन चाहिँ झामलिङ चिसाङ भनेर भन्छ। झामलिङ भनेको चाहिँ हाम्रो तामाङहरूले चाहिँ जम्बुलिङ भन्छ, टिबेटनहरूले चाहिँ झामलिङ भनेर भन्छ, हामीले चाहिँ जम्बुलिङ भनेर भन्छ होइन। जम्बुलिङ भन्नुको कारण किन, अब जम्बुद्वीप नै भएको कारणले जम्बुलिङ नै भएको होला, यसको कारणहरू धेरै छन्। र पनि आज झामलिङ चिसाङ भनेको चाहिँ, चिसाङ भन्दाखेरि चाहिँ तपाईँको संसार शुद्धिकरण दिवस भनेर भन्छ कि। यो चाहिँ विशेष गरेर कहाँ मनाउनु भएको त भन्दाखेरि तिब्बतमा मनाएको हो भनेर भन्छ। तिब्बतमा चाहिँ गुरु रिम्पोछेले चाहिँ सामे मिगिर लुङ्गी डुबे चुक्लाखाङ भनेको चाहिँ एउटा गुम्बा छ, सामे गुम्बा, सामे गुम्बा भन्छ। त्यो चाहिँ गुरु रिम्पोछेको पालामा निर्माण भएको गुम्बा हो तिब्बतमा, त्यो अहिले पनि छ। अब सामे गुम्बा निर्माण गर्दाखेरिको पालामा चाहिँ अनि तिब्बतमा चाहिँ के भयो भन्दाखेरि चाहिँ गुम्बा निर्माण गर्न दिएन के। जस्तो कि अहिलेको समयमा त गुम्बा निर्माण गर्न त मान्छेले दिँदैन हैन, कोहीले के भन्छ, कोहीले के भन्छ, कोहीले काटाकाट पिट्ने हैन, कोहीले खुट्टा तान्ने, हरेक हुन्छ नि त अहिले समयमा। पहिले चाहिँ मानव र अमानव के जो पहिला तपाईँको गुरु रिम्पोछेको पालामा, राजा ठिसोङ देउजनको पालामा चाहिँ सामे गुम्बा निर्माण गर्दाखेरि दिउँसो चाहिँ मान्छेले निर्माण गर्ने, अनि बेलुकी चाहिँ तपाईँको अमानवहरूले चाहिँ अनि गुम्बा निर्माण गरेर चाहिँ सामे गुम्बा चाहिँ एकदमै छिटो सुसम्पन्न भएको हो भनेर भन्छ, निर्माण सम्पन्न हो। त्यो सामे गुम्बा निर्माण सम्पन्न भएको उपलक्ष्यमा चाहिँ तिब्बतमा के भयो त भन्दाखेरि चाहिँ झामलिङ चिसाङ भनेको चाहिँ सामे मिग्युर लुङ्गी ढुबे चुक्लाखाङ गुरु रिम्पोछे नै प्रत्यक्ष भएको, खेम्बो बोधिसत्व नै प्रत्यक्ष भएको, अनि ग्याल्पो ठिसोङ देउचे नै प्रत्यक्ष भएको, वा तिनैजनाको समष्टिगत उपस्थितिमा चाहिँ उहाँहरूको उपस्थितिमा, उहाँहरूको स्वयं उपस्थितिमा चाहिँ के भएको भन्दाखेरि झामलिङ चिसाङ मनाउने तिथि भनौँ नियमन चाहिँ त्यहाँबाट सुरु भएको हो भनेर भन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो बौद्ध धर्ममा, हिमालयन बौद्ध धर्ममा पनि निङ्मा सम्प्रदायहरूले चाहिँ विशेष गरेर मान्छ भनेर भन्छ। यो झामलिङ चिसाङ साङ गर्ने चलन चाहिँ, साङ गर्ने चलन, सेर्गेम गर्ने चलन हैन, लुङता राख्ने चाहिँ आजको दिनमा पर्छ भनेर भन्छ। यसलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्ने कारण किन भन्दाखेरि हाम्रो चाहिँ जुजु बाजेको पालादेखि नै गुरु रिम्पोछेलाई सेवा ताप्सी गरेर आएको, गुरु रिम्पोछेलाई प्रार्थना गरेर आएको। हाम्रो अहिले गाउँघरमा पनि अब हाम्रै लाप्थापाले गरे पनि, भोम्बोले गरे पनि, तर हामीलाई त थाहा हुँदैन नि त आखिरहरूले के के गरे मेमेहरू। तर जहिले पनि गुरु रिम्पोछेको नाम, गुरु रिम्पोछेको जीवनी चाहिँ उच्चारण गरेकै हुन्छ के, तर पनि हामीले बुझ्दैनौँ के, हामीले बुझ्ने तरिकाले सम्झाउँदैन, किनभने उहाँले पनि पुस्तक पढेको छैन नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आजको तिथि चाहिँ विशेष के हो भन्दाखेरि झामलिङ चिसाङ। झामलिङ चिसाङ सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि तिब्बतमा चाहिँ सामे गुम्बा निर्माण गर्नुभएकोदेखि तिथिको दिनदेखि चाहिँ सुसम्पन्न भएको उपलक्ष्यमा चाहिँ शुभारम्भ भएको हो भनेर भन्छ है। अनि गुरु रिम्पोछेको जन्म चाहिँ कहाँ भयो त भने जिन्दु क्या छ रोइ छुलो त पेमा भर्बे दोङबो चेले ट्यौँ आउँछु मोछर च्याला सवान्दे भनेर भन्छ। गुरु रिम्पोछे चाहिँ उडियानामा जन्मेको भनेर भन्छ गुरु रिम्पोछे। अब उडियाना भनेको त खास त अफगानिस्तानमा पर्छ भनेर भन्छ। अब सिन्धु के छ रोइ छोलिङदु भनेर भन्छ। छेउको हिसाबले चाहिँ सिन्धु क्या छ भन्दाखेरि चाहिँ त्यो सिन्धु भनेको नदी चाहिँ कहाँ छ त भन्दाखेरि भारतवर्षमा पर्छ कि अब इन्डियामा पर्छ कि अब कता पर्छ, त्यो त अब हामीले अनुसन्धान गर्नुपर्छ है, त्यो छँदैछ त्यो। अनि गुरु रिम्पोछे चाहिँ अनि पाल्नु भएर चाहिँ नेपालमा चाहिँ जुन शेष नारायणमा चाहिँ 3 महिनासम्म चाहिँ गुरु रिम्पोछेले ध्यान तपस्या गर्नुभएको ठाउँ हो भनेर भन्छ। यदि गुरु रिम्पोछेले चाहिँ 3 महिनासम्म चाहिँ यहाँ एकदमै कठोर तपस्या नगर्नु भएको भए अहिले हामीले यो ठाउँलाई चाहिँ काठमाडौँ भनेर चिन्न पनि सक्दैन थियौँ हैन, हामीले यहाँ पूजा गर्न पनि आउन पाउँदैन थियो होला नि त, एउटा कुरा त्यो हो। अनि एउटा प्लस पोइन्ट एउटा के छ भन्दाखेरि चाहिँ एउटा हाम्रो काठमाडौँ भनेको चाहिँ के हो त भन्दाखेरि विशेष गरेर काठमाडौँको निर्माणकर्ता को हो भन्यो भने चाहिँ आर्य मञ्जुश्री भनेर भन्छ नि त हैन। मञ्जुश्रीले चाहिँ हाम्रो शुभारम्भ गर्नुभएको, मञ्जुश्रीले चाहिँ यो सङ्गम थलो जुन पानीलाई चाहिँ काटेर चौबारबाट बगाउनु भएर चाहिँ काठमाडौँ सिर्जना गर्नुभएको, उहाँले सुरुवात गर्नुभएको, उहाँले जग बसाल्नु भएको भन्छ नि त। मञ्जुश्रीले यहाँको उ गर्नु भएर चाहिँ अनि हामी त्यस पश्चात चाहिँ यहाँ फर्पिङमा चाहिँ यसरी दर्शन गर्न आउनु पाउनु भनेको चाहिँ हाम्रो लागि सौभाग्यको कुरा हो भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु है त।